जे पनि आयो होइन, जे पनि आयो अब सोसियल मिडियामा होइन, स्टिल मलाई र भनौँ न यो टिमलाई बिलिभ थियो we still can make it to the playoffs। र मैले इन्टरभ्यूमा पनि भनेको थिएँ अहिले गेम सकेको छैन भनेर। सो त्यो बिलिभ चाहिँ टिममा थियो। अनि I think सबैजनाले जुन हिसाबले आफ्नो आफ्नो रोल ग्राउन्डमा देखाउनु भयो होइन, क्रुसियल मोमेन्टहरूमा, सो उहाँहरूलाई क्रेडिट जान्छ र एज अ टिम एकदमै राम्रो खेल्यौँ जस्तो लाग्छ मलाई।
आज चाहिँ प्ले अफमा पुगिसकेपछि चाहिँ ठ्याक्कै टिमको एक्साइटमेन्ट तपाईँहरूको त्यो चाहिँ बताए कति कुन लेभलमा छ, किनभने for the first time Lumbini last time चाहिँ लास्टमा फसाएको थियो, यो पटक चाहिँ प्ले अफमा पुगेको छ। हजुर।
एकदमै इमोसनल मोमेन्ट पनि थियो हामी सबैको लागि, किनभने लास्ट सिजन सोचे जस्तो भएको थिएन होइन, बटम अफ the table थियौँ हामी र यो वर्ष चाहिँ के प्रुभ गर्नु थियो हामीलाई। र भनौँ न त्यसपछि स्टार्ट राम्रो भयो, फेरि 2-3 गेम हार्यौँ, अनि त्यसपछि चाहिँ फेरि कमब्याक गऱ्यौँ तिनवटा गेमले। So I think as a whole हेऱ्यौँ भने टुर्नामेन्ट चाहिँ लास्टै अप एन्ड डाउन थियो र त्यसपछि चाहिँ यसरी कमब्याक गर्नु I think यो क्यारेक्टर देखाउँछ टिममा। र जुन हिसाबको सबैको क्यारेक्टर छ होइन, त्यो जब भनौँ प्रेसर सिचुएसन हुन्छ त्यति बेला स्टेप अप गर्ने। र I think जुन हिसाबले डार्सीले, डिक्वेलाले, जोराले आज चाहिँ हाम्रो जेजे स्मिथले ब्याटिङ गर्यो, I think as a team चाहिँ कलेक्टिभली एकदम राम्रो गरिरहेको छौँ र बलिङ वाइज पनि एकदमै राम्रो भएको छ थ्रु आउट the tournament र यही मोमेन्टम लिएर अगाडि जानेछौँ प्लेअफमा। र लास्टै इमोसनल मोमेन्ट थियो हाम्रो लागि।
ब्याक टु the game, आज चाहिँ 132 मात्रै डिफेन्ड गर्नु पर्थ्यो, तर पनि एकदम धेरै सङ्घर्ष गरेको देख्यौँ। लास्ट 6 रन चाहिँदा पनि अलिकति त्यो चाहिँ कम्फर्टेबल छैन कि जस्तो लागिरहेको थियो। त्यो what way त्यो अलिकति यति सङ्घर्ष हुनको पछाडि चाहिँ के भयो, अलिकति चाहिँ ब्याड सटहरू पनि खेलिरहेको, चाँडै जित्नुपर्ने यस्तो केही थियो?
होइन, त्यो मेन्टालिटी थिएन होइन, किनभने हामीलाई थाहा थियो रन रेट म्याटर गर्दैन, हामीले जित्यो भने स्ट्रेट अवे पुग्छौँ भनेर होइन।
एक्ज्याक्टली।
र ब्याट सर्ट भन्दा पनि अलिकति इजी गेम जित्नुपर्ने थियो, ब्याट सर्ट नै भनौँ न होइन, बट स्टिल दुईवटा विकेट मेरो र जोराको विकेट खस्यो होइन त्यहाँ चाँडै, त्यसले गर्दाखेरि अलिकति भनौँ न टिमलाई पछाडि धकाल्यौँ हामीले। सो I think त्यसपछि चाहिँ जुन हिसाबले डिक्वेला र जेजेको पार्टनरसिप भयो र जेजेले जुन दुईवटा सर्ट खेल्यो, I think एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि। र त्यसपछि चाहिँ कमब्याक स्टार्ट भयो र दिलीप दाइले राम्रो फिनिस गर्नुभयो र अलि बेटर तरिकाले जित्नुपर्ने थियो जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ मिस आउट भयो।
आज जनकपुरले गरेर अलिकति इजी विन भयो जस्तो लाग्छ लाग्दैन? मेजर ड्रप्सहरू भइरहेको थियो, फिल्डिङहरूबाट पनि रनहरू गइरहेको थियो, विकेट किपरको पर्फर्मेन्स पनि आज चाहिँ अप टु मार्क थिएन। जनकपुरले अलिकति आज चाहिँ इजी गराइदियो जस्तो फिल भएको छ छैन?
अलि फिल्डमा उहाँहरू अप टु the mark हुनुहुन्थेन होइन, बट स्टिल हामीलाई चाहिँ त्यो भइस पुग्यो हामीलाई होइन, हामीलाई त्योभन्दा राम्रो केही पनि एक्सपेक्टेसन छैन होइन, बट स्टिल इम्प्रुभ गर्न सक्नुहुन्छ उहाँहरू। र हामीलाई चाहिँ जित्नुपर्ने थियो, पुग्नुपर्ने थियो प्लेअफ, र त्यसको लागि एकदमै इम्पोर्टेन्ट थियो। र होपफुली उहाँहरूको सिजन सोचे जस्तो भएको छैन र मेबी नेक्स्ट इयर राम्रो गर्नुहुन्छ उहाँहरूले।
अब प्लेअफमा पुग्दाखेरि चाहिँ लुम्बिनीले चाहिँ कन्सर्न चाहिँ केमा गर्छ होइन, कसरी चाहिँ अगाडि बढ्छ, कहाँनिर चाहिँ अलिकति इम्प्रुभमेन्ट जरुरी छ जस्तो लाग्छ?
I believe जुन हिसाबले हाम्रो ब्याटिङ छ होइन, त्यो हिसाबको हामीले अहिलेसम्म डेलिभर गरेको छैनौँ जस्तो लाग्छ होइन। As a batting group bowling wise चाहिँ हामीले एकदम राम्रो गरेका छौँ, फिल्डिङमा पनि एकदम एक्सलेन्ट छौँ होइन। ब्याटिङमा चाहिँ जुन हिसाबको हाम्रो क्यालिबर छ त्यो हिसाबले डेलिभर गरेका छैनौँ होइन, सो त्यो चाहिँ इम्प्रुभ गर्ने एरिया छ।
रोहित, जस्तो ओपनिङकै कुरा गर्छौँ भने तपाईँहरूले दुईवटा पेयर ट्राई गर्नुभयो, तर एउटा पनि अहिलेसम्म एउटा ओपनिङ पार्टनरसिप भएको छैन। सुमित स्ट्रगल गरिरहेको छ होइन, त्यो अप्सनदेखि नै तपाईँहरूले एउटा ओपनर चाहिँ लिन नसकेको, त्यो ब्यालेन्स गर्न नसकेको जस्तो लाग्दैन अहिले आएर?
अहिले आएर त्यस्तो दिलीप दाइलाई लिएर आएको थियौँ होइन हामीले, बट स्टिल अब दुईवटा लेफ्टी माथि किन राख्ने भन्ने टाइपको कुरा भयो। अनि त्यसपछि हामीले दुईवटा ट्राई गरिसक्यौँ, स्टिल त्यो वर्क भएको छैन। तर पनि बिलिभ छ टिममा होइन। मिस आउट अब अभियसली हुन्छ, किनभने मिनी अक्सन थियो होइन, राम्रो राम्रो प्लेयर्सहरू सबैले आफ्नो टिममा रिटेन गरिसक्नु भएको थियो, सो ओपनर्सहरू त्यति धेरै हुनुहुन्थेन, सो अभियसली मिस आउट त भएको छ, बट स्टिल टिममा बिलिभ छ होइन। जुन हिसाबले हामीले लास्ट 7 गेम्समा खेलेका छौँ, स्टिल अझै तिन चारवटा गेम छ, अब राम्रो गऱ्यौँ भने ओभरअल सबै कुरा राम्रो देखिन्छ।
तपाईँहरू लगातार तिनवटा गेम जित्नु भएको छैन, एउटा अवस्था थियो कि अब सबै गेम जित्नुपर्ने हुन्छ, अब ट्रफीसम्म जानुहुन्छ भने तिनवटा गेम जित्नुपर्ने छ, मोमेन्टम तपाईँहरूसँग छ सुदूरपश्चिममा तपाईँहरू, अब चाहिँ त्यो बाँकी तिनवटा फाइनललाई चाहिँ कसरी हेर्नुहुन्छ?
One game at a time एकदम इम्पोर्टेन्ट गेम छ होइन, किनभने नकआउट्स भनेको फोर्थ र थर्ड अथवा सेकेन्ड फर्स्ट पोजिसन देख्दैन होइन, किनभने नकआउट भनेको दुइटै टिमलाई इक्वली प्रेसर हुन्छ र जसले त्यो प्रेसरलाई राम्रो ह्यान्डल गर्छ I think त्यो टिमले जित्छ होइन। किन र जुन हिसाबले हामीले लास्ट 3 म्याचमा हाम्रो लागि त do and die match थियो, तिनटै match quarter final semi final भन्ने हुन्छ होइन। सो त्यही हिसाबले हेरिरहेको थियौँ हामी र तिनवटा गेम त्यही हिसाबले हामीले खेल्यौँ होइन, र हामी अलि युज टु भइसक्यौँ जस्तो लाग्छ मलाई, त्यो चाहिँ एडभान्टेज हुनसक्छ हामीलाई एलिमिनेटरमा।
सो होपफुली राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब ओभरअल एउटा नेपाल टिमको क्याप्टेनको रूपमा हेर्दाखेरि पनि यो लिग स्टेजमा हेर्छौँ भने होइन, धेरै त्यस्तो नेसनल टिममै भएको प्लेयरहरूबाट पर्फर्मेन्स आइरहेको छैन, कोच पनि आउनु भएको छ। अब तपाईँ एज अ त्यो क्याप्टेन हेर्दाखेरि चाहिँ यो अब बिजनेस एन्डमा चाहिँ नेपाली प्लेयरहरूले पर्फर्म गर्न कतिको जरुरी छ जस्तो लाग्छ फ्यानहरूको लागि पनि?
एकदमै अभियसली एकदमै राम्रो इम्प्याक्ट पार्छ होइन नेपाली प्लेयरले पर्फर्म गर्यो भने, स्पेसली नकआउट गेम्समा, किनभने नकआउट गेम्समा सबैजनाले हेर्नुहुन्छ होइन, किनभने लिग गेम्सहरू त इजी, प्रेसर कम हुन्छ अलिकति, तर नकआउट गेम बिजनेस एन्ड जहाँ चाहिँ मस्ट विन गेम्सहरू हुन्छ होइन, र त्यसमा चाहिँ कसले आफ्नो भनौँ न क्यारेक्टर देखाउँछ, भनौँ न त्यो करन्ट सिचुएसनमा को अलिक काम भएर डिसिजनहरू लिन्छ र टिमलाई जिताउँछ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। र हामी अब कोचसँग पनि कुरा भयो बिहान होइन, सो हामी पोजिटिभ नै छौँ र मलाई बिलिभ छ कि जुन हिसाबको हाम्रो भनौँ न नेपाली प्लेयर्सहरू हुन्छ उहाँहरूले डेलिभर गर्नुहुन्छ भनेर।
प्लेअफमा पुगेका अरू जम्मा चार टिममध्ये चाहिँ लुम्बिनीको लागि टफेस्ट चाहिँ को हो जस्तो लाग्छ?
अहिलेको लागि मलाई लुम्बिनी एकदम राम्रो सेपमा देखिरहेको छ, टफेस्ट त्यस्तो कोही देखिरहेको छैन होइन, बट तिनटै टिम इक्वली राम्रो हुनुहुन्छ। तर मलाई पर्सनली सोद्धाखेरि मलाई एकदमै भनौँ न लुम्बिनी लायन्स एकदमै स्ट्रङ देखिरहेको छ होइन, किनभने लास्ट थ्री गेम्समा एकदमै राम्रो हामीले ब्याटिङ बलिङ फिल्डिङ सबै एरियामा गऱ्यौँ र क्यारिड अवे हुनु हुँदैन, बट स्टिल तिनटै टिम राम्रो हुनुहुन्छ, बट लुम्बिनी लायन्स अलिक बेटर छ।
रोहित, त्यो उसको शेर मल्लको बारेमा भनिदिनु, राम्रो राम्रो क्रुसलहरू विकेटहरू राम्रो गरिराख्नु भएको छ टुर्नामेन्टमा, ओभरअल उहाँको पर्फर्मेन्सको बारेमा।
शेर मल्ल हाम्रो लागि त मेन ट्रम्प कार्ड होइन, किनभने उहाँले जुन हिसाबले अस्तिको विराटनगर गेममा मुन्सीलाई कति धेरै विकेट लिइसक्नु भएको छ, so he's a wicket taker होइन, र उहाँले चाहिँ बलिङ डिपार्टमेन्ट उहाँ र रुबेल ट्रम्पलम्यानले होल्ड गरेर राख्नु भएको छ सबै कुराहरू, र क्रेडिट यहाँसम्म पुग्नको लागि शेर मल्लको एकदम ठुलो योगदान छ र we respect that. र अझै तिनवटा गेम बाँकी छ र होपफुली राम्रो गर्छ।
तपाईँले म्याच सकेपछि चाहिँ सायद आमा हुनुहुन्छ होइन, ल्याएर सबै टिमसँग परिचय गराउनु भयो होइन, यो चाहिँ त्यो एउटा ओकेजन तपाईँले खोजिरहनु भएको छ कि के थियो?
अनि त्यस्तो ओकेजन केही पनि खोजेको छैन। आज चाहिँ अब मस्ट विन गेम प्लेअफ पुगिसक्यौँ, त्यसपछि अब सबैसँग भेटाएको होइन, र लास्ट गेममा पनि आउनुभएको थियो उहाँ, र म चाहिँ जिरोमा आउट भयो होइन, अलिकति नराम्रो फिल गरिराख्नु भएको थियो, बट स्टिल टिमले जित्यो, खुसी हुनुहुन्थ्यो। र आज चाहिँ सबै कुरा मिलेको थियो पर्फेक्ट, अनि त्यसपछि प्लेअफमा पनि पुग्यौँ, खुसी हुनुहुन्थ्यो उहाँ पनि, सबैजना खुसी थिए।
रोहित, जस्तो तपाईँले आज आउट भएर आउँदाखेरि एकदमै डिसपोइन्ट देखिनुहुन्थ्यो होइन, के चलिरहेको थियो एक्ज्याक्टली माइन्डमा चाहिँ? अब जित्दैन भन्ने थियो कि के थियो त्यहाँनिर?
अब त्यो जित्दैन भन्ने थिएन होइन, किनभने as a team game हो यो। म आउट भइसकेपछि हार्ने त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, किनभने बिलिभ छ मलाई टिममाथि होइन, र त्यो सिचुएसनमा अब अलिकति रङ डिसिजन भयो होइन, बट स्टिल अब ह्युमन एरर जस्तो लाग्छ मलाई। अम्पायरमा होइन, उहाँले पनि अब जानी जानी आउट दिएको होइन, मिस्टेक भयो होला, बट स्टिल एरियाज जहाँ चाहिँ इम्प्रुभ गर्न सकिन्छ होइन, र म अलिक बेटर खेल्न सक्थेँ कि त पुरै ब्याटले फुल ब्याटले खेलेर सिङ्गल लिन सक्थेँ कि त्यो पनि इम्प्रुभ गर्न सकिन्छ। त्यति मात्र थियो। अब अलिकति आफैमा डिसपोइन्टमेन्ट त अभियसली हुन्छ होइन, किनभने त्यो सिचुएसनमा छोडेर आउनु हुन्थेन जस्तो लाग्छ मलाई, र त्यही मात्र चलिरहेको थियो दिमागमा।
हस्, thank you.
Thank you.